एउटा लामो बाँसको भाटोमा सिस्नु बाँधेर हामीलाई चौतारोमा राखेर कख पढाउनुहुन्थ्यो। एउटा तरकारी बनाउने कराईमा त्यो चियापत्तीलाई मजाले भुटेर चाहिँ प्लेटमा अथवा कचौरामा अथवा पातमा केमा हुन्छ त्यो लिएर आउनुभएको थियो। अनि पुसाइले भन्नुभयो, ए यो त त्यस्तो बनाउने होइन नि त, यसलाई त कमसेकम पानीमा थोरै हाल्ने हो, अनि त्यहाँ चिनी राख्ने हो, चियापत्ती राख्ने हो, अनि त्यसपछि चिया बन्छ। नानी भैँसीले कहाँबाट दुध दिन्छ भन्दा होइन बाबा बट्टामा आउँछ भन्छन् होइन। त्यस कारणले यी व्यवहारिक ज्ञानहरू हामीले हाम्रा बच्चाहरूलाई सिकाएनौँ भने अलिक भोलिका दिनमा अलि भयावह हुन्छ कि किन भन्दा हाम्रो कल्चरले ससुराली नजिक बस्नुहुन्न पनि भन्ने गर्छ। यो हाम्रो समाज यस्तो छ, तपाईँले अङ्ग्रेजी पत्रिका हातमा लिएर हिँड्नुभयो भने तपाईँको इज्जत बढ्छ, तपाईँलाई सम्मान गर्छ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज एउटा अर्को त्यस्तो विशेष व्यक्तिलाई यहाँ उपस्थित गराएका छौँ, जसले लामो समयदेखिबाट आफ्नो जीवन यो समाज रूपान्तरणको लागि, सामाजिक उत्तरदायित्वको लागि र उद्यमशीलताका लागि, संरक्षणका लागि लगायत विभिन्न क्षेत्रमा आफूलाई अब्बल साबित गरिसक्नु भएको र राजनीतिक क्षेत्रमा समेत लामो समय योगदान पुर्याउनु भएको विशेष व्यक्तित्व उहाँ हुनुहुन्छ लोकराज भुषाल। सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आज यो कार्यक्रममा हजुरलाई अतिथिको रूपमा पाउँदा कार्यक्रम कर्मका कुराको यो टिम अत्यन्तै आभारी छौँ र यहाँको दिनचर्या आजभोलि कसरी चल्दैछ?
धन्यवाद शिव। आज यो कर्मका कुरामा मलाई पनि एउटा आफ्ना गतिविधि, हिजो मैले भोगेका कुराहरू र जीवनले जे जे भोगेको छ ती कुराहरू राख्ने अवसर दिनुभएकोमा म सर्वप्रथम कर्मका कुराका सञ्चालक शिवप्रसाद भुषाललाई धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो दिनचर्या अब कसरी बितेको छ भन्दा बिस्तारै सानोतिनो एउटा व्यवसाय पनि गर्दैछु। स्ट्रगल गर्ने कुरामा हिजो जीवनमा धेरै सङ्घर्षहरू पनि गरियो। अब जन्मदेखि अहिलेसम्म मेरा उतार चढावहरू धेरै छन्।
हजुरको जन्म कहाँ भयो र बाल्यकाल कस्तो रह्यो?
Thank you. मेरो जन्म 2017 साल साउन 29 गते पर्वतको मुडीकुवा गाविसको वडा नम्बर 6 मा जन्म भएको हो र म जन्मेको एक वर्षमा मेरो बुबाको स्वर्गारोहण भयो र मलाई आमाले, हामी चार भाइ, दाजुभाइ र एउटा दिदीलाई एउटा आमाले हुर्काउनु भएको थियो र मेरो आमाले धेरै दुःख गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको हो। र यो सम्झिँदा, विशेष गरी हिजोका इतिहास सम्झिँदा अहिले आँखा रसाउन सक्छन्, यो उतार चढावहरू भोगिएका छन्। आज जसरी आज यो कर्मका कुरामा आफ्ना इतिहासहरू खोल्न पाउँदा मैले एउटा गर्वको महसुस गरेको छु।
हजुरले चाहिँ पर्वतमा जन्मिएसँगै हजुरको बसाइँ सराई कसरी चाहिँ चितवन आइपुग्नुभयो?
धन्यवाद। बहुत बहुत महत्त्वपूर्ण विषय। मेरो बुबा, हाम्रो बुबा जसरी स्वर्गारोहण हुनुभयो, मेरो दाजु तत्कालीन अवस्थामा 16 वर्षको हुनुहुन्थ्यो। 2025 सालमा पहाडको प्रपर्टीलाई केही अंश बिक्री गरेर थोरै पैसा, एउटा 16 वर्षको उमेरमा कलिलो युवा अब पहाड पर्वतदेखि चितवनमा आएर व्यवस्थापन गर्नु भनेको चान्ने चुन्ने कुरा थिएन र उहाँले त्यो पैसा जम्मा 700 रुपियाँ, तत्कालीन अवस्थामा 700 रुपियाँ पेटमा बाँधेर आमाले त्यो व्यवस्था गरिदिएर चितवनको अहिले राप्ती नगरपालिका तत्कालीन वीरेन्द्रनगर गाविसको वडा नम्बर 6 मा 1.5 बिघा जग्गा, 700 रुपियाँमा 1.5 बिघा जग्गा र एउटा सानो घर लिएर दाजुले व्यवस्थापन गर्नुभयो र हामीलाई 26 सालमा गएर लिएर आउनुभयो। र त्यसपछि म त्यो अवस्थामा 8 वर्षको थिएँ। मैले पहाडभन्दा पनि चितवन धेरै जान्दछु। मेरो जन्मस्थान पर्वत भए पनि म बाल्यकाल अब गोठालो हिँड्दै, अब पाटी र गुन्द्री बोक्दै मुडिकुवा स्कुलमा लम्साल भन्ने मेरो गुरु हुनुहुन्थ्यो। मैले उहाँको नाम पुरा मलाई थाहा छैन। एउटा लामो बाँसको भाटोमा सिस्नु बाँधेर हामीलाई चौतारोमा राखेर कख पढाउनुहुन्थ्यो, त्यो चाहिँ मलाई याद छ होइन। जीवन बाल्य
भनेको त्यो कखरा पढ्ने गुरुले चाहिँ त्यति बेला पढाउनको लागि त्यस्तो किसिमको विधि अपनाउने गर्नुहुन्थ्यो।
हजुर हजुर। जस्तै हामी विद्यार्थीहरू गुन्द्री लिएर बस्थ्यौँ, सानो सानो गुन्द्री हुन्थ्यो, सकती काठको एउटा पाती हुन्थ्यो, त्यो पातीमा डोरी लगाएर हामीले झुन्डाएका हुन्थ्यौँ र त्यसमा हामीले लेख्थ्यौँ।
सकटी
अनि हाम्रो गुरु चाहिँ चौतारोमा यसरी आडा लाएर बस्नुहुन्थ्यो। अनि हामी कहीँ पढेनौँ भने उहीँबाट हेरेर त्यो बाँसको टुप्पामा बाँधेको सिस्नुले झ्वाप्प छोइदिनुहुन्थ्यो। सिस्नुले छोइसकेपछि हामी तर्सिन्थ्यौँ र पढ्ने गर्थ्यौँ। त्यो चाहिँ मलाई अहिले पनि याद छ, किन भन्दा बाल्यकालमा मैले 2 क्लाससम्म मुडिकुवा स्कुलमा पढेँ। त्यसपछि आएर म वीरेन्द्र, हाम्रो चितवनको अहिले हाल राप्ती नगरपालिका, तत्कालीन वीरेन्द्रनगर गाविसमा पढेर आएर चाहिँ म 3 क्लासमा भर्ना भएर मेरो बाल्यकाल अगाडि बढाएको हो।
हजुरले त्यो बाल्यकालमा जब चितवन 2 कक्षा पढ्ने भनेपछि उताबाट हजुरले गुरुले त्यो सिस्नो र लौरो सम्झिनु भएको छ भने चितवन आइसकेपछिको बाल्यकालको अवस्था पनि पक्कै पनि यहाँलाई याद छ। त्यति बेलाको केटाकेटीहरूको त्यो एउटा सिक्ने शैली, त्यति बेलाको चाहिँ शिक्षाको त्यो पहाड र चितवनमा केही फरक थियो अथवा उस्तै पाउनुभयो?
होइन, मैले चितवनको जब विद्यालयमा आएर म भर्ना भएँ, 3 क्लासमा म भर्ना हुँदै गर्दा मभन्दा धेरै उमेरले पाएका होइन, म त तत्कालीन अवस्थामा 8 वर्षको उमेरको चाहिँ एउटा केटा, अब मभन्दा चाहिँ 10औँ वर्ष जेठो अब गुरुङका छोराहरू मेरो साथीहरू, मगरका छोराहरू मेरो साथीहरू, एकदम हाइटले पनि अल्को, शरीर पनि जेङ्गो देख्दा ओहो उहाँहरूले यो उमेरमा पनि मैसँग पढ्नु हुँदो रहेछ भन्ने मलाई लाग्थ्यो। मलाई अहिले पनि सम्झना छ, चक्रबहादुर थापा भन्ने अहिले उहाँ इन्जिनियर हुनुहुन्छ, वीरेन्द्रनगरको 7 नम्बर वडामा उहाँको बसोबास छ। उहाँ र म अति मिल्थ्यौँ। र हाम्रो जीवराज अर्याल भन्ने सर चाहिँ हुनुहुन्थ्यो मेरो साथी, चितवन पोस्ट पनि उहाँले चलाउनु भएको थियो, उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ। कृष्णराज थपलिया र जीवराज अर्याल विशेष गरी हामी धेरै मिल्ने गर्थ्यौँ। लेभल पनि हाम्रो उमेर पनि एउटै थियो र हामीसँग एक सुका पैसा रह्यो भने एउटा राजा बिस्कुट भन्ने हामीले किन्न सक्थ्यौँ र एकजनाले किनेर हामी तिनजनाले बाँडेर खान्थ्यौँ। हामीसँग त्यतिखेर पैसाको पनि अभाव हुन्थ्यो। खाजा भनेको घरमा गएर मकै भुटेर खाने हो, बारीतिर बोडी फलेको भए बोडीका कोसा टिपेर खाने हो, अनि किताब बोकेर जाने हो, सरले पढाएको बेला हेर्ने हो। हामीलाई सरले एउटा यमुना सर भन्ने हुनुहुन्थ्यो, उहाँको पढाइमा एकदम विद्यार्थीहरूलाई बहुत रोमान्टिक पनि गर्ने, उहाँले डकुमेन्ट पनि हामीलाई देखाउनुहुन्थ्यो। पढेन भने यो सुल्टोपट्टि होइन उल्टोपट्टि आफैलाई लट्ठी लिएर गएर पनि पिट्नुहुन्थ्यो। त्यो पनि इतिहास हामीले सम्झेको छौँ। किन भन्दा मेरा विद्यार्थीहरू पढुन्, ट्यालेन्ट हुन्। यसरी हामी बस्दै गर्दा बेन्चमा बस्दा कहिलेकाहीँ यसरी बस्यो भने पछाडिबाट आएर ड्याम हान्थ्यो, सोझो भएर बस, तिमीहरू भोलि उमेर घट्दै बढ्दै जाँदा तिमीहरू कुप्री पर्छौ, हिँड्न सक्दैनौ भन्नुहुन्थ्यो। त्यस्ता गुरुहरूको पनि हामीले शिक्षा पाएका थियौँ। बाल्यकाल मेरो अब वीरेन्द्रनगर गाविसमा कहिले गोठालो, कहिले खेतालो, कहिले विद्यालय पनि गरेँ। मैले सम्भवतः मलाई लाग्छ मैले 12 वर्षको उमेरदेखि मैले राँगा जोते। मेरो जीवनमा मेरो दाजुहरू जब परदेशतिर लाग्नुभयो, कोही आसाम जानुभयो, कोही पन्जाबतिर जानुभयो, घरमा भाउजू हुनुहुन्थ्यो, मेरो आमा एकजना, एउटा जेठी भाउजू हुनुहुन्थ्यो। माइला दाइको विवाह पनि गरेको थिएन, म सानसानै थिएँ। अब हाम्रो त्यो तत्कालीन अवस्थामा अलिकति जमिन पनि 2-3 बिघा थियो। अब त्यो जमिनलाई हामीले पैसा खर्च गरेर खेती लगाउन सक्ने सम्भावना पनि थिएन र महिनौँ दिनसम्म राँगा, अब अहिलेभन्दा इतिहास भन्छ, राँगा जोतेर पर्म लगाएर मैले 3 बिघा जग्गामा चाहिँ धान रोप्थेँ, मकै लगाउँथेँ, खेतीपाती गर्थेँ। एकजना भाउजूले साथ दिनुहुन्थ्यो। त्यसरी पनि मैले जीवन अगाडि बढाएको हो, किन सानै उमेरमा।
अब अहिले हजुरहरूले त्यस्तो खाले त्यो बाल्यकाललाई बिताएर यहाँसम्म आउनुभयो र अहिलेका बालबच्चाले त एउटा चियाको कप उता सार्दा पनि धौ हुन्छ अहिलेका बच्चालाई। यो किन, कसरी यस्ता खाले दिनहरू आए?
यो यस्तो छ, अब विकासले फड्को मारो, डिजिटल युगको सुरुवात भयो। मैले जब अब भन्नुपर्दा मैले जब यो मिडिया चाहिँ देखेको भनेको मैले के सोच्थेँ मेरो तत्कालीन अवस्थामा भने, म जब 12 वर्षको थिएँ, 12 वर्षको उमेरमा मैले मेरो सिरानीमा एउटा जापानिज त्यो एउटा रेडियो पानासुनी या के भन्नुहुन्थ्यो त्यो रेडियो होस्, अनि हातमा चाहिँ त्यो सेतो चाहिँ स्टिलको जिबा एभरेडी लाइट होस्, हातमा एउटा घडी चट्ट भयो भने ओहो कस्तो हुन्थ्यो होला जिन्दगी भन्ने लाग्थ्यो मलाई। अब बिस्तारै बिस्तारै समयले हामीलाई हेर्दै गयो, सबैभन्दा समय बलवान हुँदो रहेछ। त्यतिखेर मैले त्यो कल्पना गर्थेँ भने अब अहिले आएर मैले सरसर्ती हेर्दा अहिलेका बाबु नानीहरूलाई हामीले जस्तै यो गर त्यो गर भन्दा चिया खाएको कप पनि आफ्नो ठाउँमा छोडेर हिँड्छन्। उनीहरूले त्यो एउटा किसिमको भन्दा उनीहरूको दिमाग भनेको कहाँनिर छ भन्दा एजुकेसन र पढाइमा मैले यो नगर्दाखेरि पनि आज बाबा मम्मीहरूले गर्नुहुन्छ, मेरो भविष्य बनाउनु छ, म बाबा मम्मीको समीपमा छु भन्ने हिसाबले पनि छोराछोरीले त्यो सोच्छन् होला।
अब यो फेरि हामीले के पनि सुन्यौँ भन्नुहुन्छ भने हिजो सानै छँदाखेरि मेरो बाबाले मलाई काम गर्न सिकाइदिएको भए, आमाले काममा लगाइदिएको भए, भात पकाइदिन लगाइदिएको भएदेखि आज म त पढाइ मात्र यो किताबको पढाइले मलाई हुँदो रहेछ, मलाई त व्यावहारिक शिक्षाको पनि चाहिँ आवश्यकता पर्दो रहेछ भनेर पनि केही खाले चाहिँ बच्चाहरू जो अहिले एटलिस्ट चाहिँ अहिले +2 क्लियर गरे ब्याचलरको लेभलमा पढिरहेका जुन घर छोडेर बाहिर जान्छन् उनीहरूले फेरि त्यो भनेको अवस्था पनि छ फेरि।
अब यो यस्तो छ, हिजो हामी जुन संस्कारमा हुर्क्यौँ, हामीलाई हाम्रा अभिभावकहरूले जुन शिक्षा दिन प्रयास गर्नुभयो, आज आधुनिक युगको हिसाबले हाम्रा बच्चाहरूलाई हामीले काम लगाउँदा ओहो यिनीहरूको पढाइ हेम्पर हुन्छ कि, हामीले यो काम गर भन्दाखेरि पढाइमा कहीँ असर पर्ने हो कि भन्ने हिसाबले हामीले पनि सोच्यौँ। किन भन्दा हामीले पढ्न सकेनौँ, हामीले एजुकेसन लिन सकेनौँ, मेरो बच्चाहरू पढेर अलि ठुलो मान्छे बनोस्, एजुकेसन अलि राम्रो चाहिँ लिएर आओस्, अलिकति राम्रो मार्कमा चाहिँ अगाडि बढोस्, समाजमा अलिकति उत्कृष्ट अङ्क लिएर अगाडि बढोस् भन्ने जो कोही पनि बाबुआमाले सम्झिने भावनाले हामीहरू पनि त्यहाँ कमजोरी के छ भने हामी हाम्रा बच्चाहरूलाई काम लगाउँदैनौँ। काम लगाउने बित्तिकै यो बिग्रिन्छ कि, पढाइमा कमजोर हुन्छ कि भन्ने हेतुले अभिभावकले पनि त्यो अहिले त्यो सम्झेको कारणले पनि बच्चाहरूमा त्यो हेबिट नभएको जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दा मैले पनि मेरा दुईवटा बच्चा, मेरो एउटा छोरा एउटा छोरी, उनीहरूले काम गरे भने ओहो मेरा बच्चाहरूलाई समस्या पर्यो कि, कहीँ मैले यो काम लगाउँदै गर्दा उनीहरूको मनमा चाहिँ खिन्नता आयो कि भन्ने मलाई लाग्थ्यो। त्यो कारणले मैले हामी दुईवटा श्रीमान श्रीमतीले जे दुःख गऱ्यौँ तर मेरो बच्चाहरूलाई सकेसम्म त्यो नहोस् भन्ने भावनाले हामीले पनि लगाइएन। त्यस कारण अहिलेको युगले पनि बच्चाहरू पढोस्, राम्रोसँग एजुकेसन अगाडि बढाओस् भन्ने हिसाबले काम नलगाइएको जस्तो लाग्छ।
अब यो चाहिँ जस्तो भनौँ न, हामीले चाहिँ अब युनिभर्सिटीमा गएर ल्याएको शिक्षाले ऊ किताबमा चाहिँ बोल्न जाने हो, फेरि चाहिँ उसले व्यावहारिक हिसाबले काम गर्न जानेन। यो बिचको ब्रिचिङ गर्नको लागि होइन, हामीले सिकेको शिक्षाले जीवन परिवर्तन भएन भने, हाम्रो भविष्य सुरक्षित भएन भने त्यो बच्चाले लगानी गरेको त्यो समय र अभिभावकले लगानी गरेको पैसा त बर्बाद हुन्छ होला नि त फेरि।
एकदम एकदम बहुत बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मेरो भोगाइमा मेरो एकजना फुपू हुनुहुन्थ्यो। म तत्कालीन 7-8 वर्षको कुरो पनि मलाई याद छ। उहाँ फुपूको श्रीमान चाहिँ इन्डियाबाट आउनुभएको, मैले थोरै कुरा जोड्न खोजेँ।
प्लिज।
उहाँले चियापत्ती लिएर आउनुभएको रहेछ, इन्डियाबाट चियापत्ती लिएर आउनुभएको र म सानो सानो म त्यहाँ जाँदा यो चिया बनाएर ल्याउ न भनेर पुसाजुले फुपूलाई दिनुभयो, मैले त्यो पनि देखिरहेको छु। अनि फुपूले गएर चाहिँ एउटा तरकारी बनाउने कराईमा त्यो चियापत्तीलाई मजाले भुटेर चाहिँ प्लेटमा अथवा कचौरामा अथवा पातमा केमा हुन्छ त्यो लिएर आउनुभएको थियो। अनि पुसाजुले भन्नुभयो, ए अथवा उनको नाम फुपूको नाम के थियो मलाई याद भएन, यो त त्यस्तो बनाउने होइन नि त, यसलाई त कमसेकम पानीमा थोरै हाल्ने हो, अनि त्यहाँ चिनी राख्ने हो, चियापत्ती राख्ने हो, अनि त्यसपछि चिया बन्छ भनेर पुसाइले भन्दा ए हो र, मलाई त चिया बनाउनुहोस् भन्नुभयो, म त भुट्ने होला भनेर लिएर आएँ भन्नुहुन्थ्यो।
भनेको चाहिँ फुपूले त्यो चियापत्तीलाई चाहिँ कोदोको पिठोको रूपमा चाहिँ लिनुभयो, भनौँ न एउटा मानौँ एक किसिमको कोदोको पिठो जस्तै हो भन्ने किसिमले चाहिँ उहाँले लिनुभयो।
मानौ त्यस्तै हो हो हो। त्यस कारण के हुन्छ भन्दा अब यो किताबी ज्ञान भन्छौँ कि हामीले, कतिपय कुराहरू व्यवहारमा नउतारिएका कुराले समस्या हुन्छ। जस्तै यो हाम्रो पुस्ता यदि लोप भइसक्यो भने, आज मेरो पुस्ता जुन छ यो पुस्ता लोप भइसक्यो भने भोलि मलाई लाग्छ एउटा मान्छेको एक्सपायर भएर नदीमा किनारमा लिएर गएर दाह संस्कार गर्दाखेरि पनि त्यो विधि कसरी गर्ने भन्ने अबको पुस्तालाई थाहा हुँदैन कि जस्तो लाग्छ मलाई। किन भन्दा यो धर्म संस्कृतिले पनि अहिले युवाहरू अलि भिन्न परिस्थितिमा छन् अनि व्यवहारिक ज्ञान छैन।
किताबी ज्ञान छ, किताबमा जे लेखेको छ त्यो लेखेर मात्रै त सम्भावना छैन। त्यसकारण व्यवहारमा उतार्नको निम्ति हामीले परिवारले पनि हाम्रा बच्चाहरूलाई हाम्रो दैनिकी, हाम्रो संस्कार, हिजो हाम्रा बाबुबाजेले गरेका क्रियाकलापहरूलाई सिकाउनु पर्ने रहेछ भन्ने कुरो मलाई अहिले पनि लाग्छ। मैले मेरो नातिनीलाई कहिलेकाहीँ कुरा गर्छु, नानी भैँसीले कहाँबाट दुध दिन्छ भन्दा होइन बाबा बट्टामा आउँछ भन्छन् होइन। त्यस कारणले यी व्यवहारिक ज्ञानहरू हामीले हाम्रा बच्चाहरूलाई सिकाएनौँ भने अलिक भोलिका दिनमा अलि भयावह हुन्छ कि होइन, सबै कुरा लोप हुने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ लाग्छ। अब यो कतिपय कुराहरू अभिभावकमा पनि माया धेरै भएर बिग्रिया हो कि जस्तो लाग्छ मलाई।
भनेको त्यो अहिले हामीले चाहिँ व्यावहारिक ज्ञान सिकाउनुको लागि, जीवन उपयोगी ज्ञान सिकाउनुको लागि, उनीहरूको भविष्यलाई सहज बनाउनुको लागि चाहिँ अहिले माया भन्दा पनि, मनमा माया भए तापनि व्यवहारमा माया अलिक कम देखाएर चाहिँ, जस्तो पहिला पहिला भन्ने गर्थ्यौँ नि हामीले, बहरलाई दाउनुपर्छ, नदाएको बहरले त खेत जोत्न सक्दैन भने जस्तै ती कलिला बाबु नानीहरूलाई पनि अभिभावकले दाउनु पर्ने, विद्यालयले दाउनु पर्ने अथवा चाहिँ यो समाजले चाहिँ दाउनु पर्ने अवस्था हो आज।
हो, एकदम एकदम बच्चाहरूलाई हामीले माया गर्छौँ, मायाले मात्र चल्दो रहेनछ। किन भन्दा हामीले आज व्यवहारिक ज्ञान बच्चाहरूलाई सिकायौँ भने भोलि त्यो हामीले सिकाएको ज्ञान त्यतिखेर त्यो बच्चाले थाहा पाउँछ कि जब उसको बच्चा जन्मिन्छ, जब उसको बच्चा जन्मिन्छ अनि बाबुआमाले सिकाएको ज्ञान चाहिँ ओहो यो त बहुत महत्त्वपूर्ण रहेछ। किन भन्दा आज मेरो सन्तानलाई हिजो मलाई बाबा मम्मीहरूले यो नसिकाउनु भएको भए मैले आज कहाँबाट सिकाउँथेँ भने त्यतिखेर फिल गर्छ जस्तो लाग्छ मलाई। किन भन्दा जब हामीले हाम्रा बच्चाहरूलाई माया गर्छौँ उसले त्यो मायाको फिल गरेको हुँदैन, जबकि ऊ बाउ बन्दैन अथवा ऊ आमा बन्दैन। जब ऊ बाउ र आमा बन्छ त्यसपछि मात्रै मेरो बाबा मम्मीले चाहिँ मलाई कतिको माया गर्नुहुँदो रहेछ र मलाई कसरी हुर्काउनु भएको रहेछ भन्ने कुरो त्यतिखेर फिल गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हो। र अहिले धेरै युवाहरूले चाहिँ आफ्नो जीवनलाई सहज बनाउनको लागि भनेर झोला बोक्दै ठुलो प्लेन चढ्दै विदेश जाँदै गरेको अवस्था छ। किन यस्तो अवस्थाको सिर्जना भयो होला?
अब यो कस्तो छ भने वास्तवमा भन्दा मेरो पनि दुईटा सन्तान, मेरा दुईटा सन्तान पनि विदेशमै छन्। अब मैले निसङ्कोच रूपमा यो अहिले यो कर्मका कुरामा मेरा धारणा राख्दै गर्दा तपाईँले पनि किन पठाउनु भयो त नि भन्ने प्रश्न आउन सक्छ। यो एउटा कस्तो छ भने अति भयावह स्थिति छ। हामीसँग भएको जमिनलाई हामीले प्रयोग गर्न हाम्रा बच्चाहरूलाई सिकाएनौँ। त्यो जमिनलाई उर्वरा बनाएर हामीले यहाँ केही गर्नुपर्छ भन्ने मानसिकता हामीमा पनि आएन। हामीले हाम्रा बच्चाहरूलाई नेपालमै रहेर केही गर्न पर्छ है भनेर जुन किसिमको वे देखाउनु पर्ने हो, यहाँ कृषिको क्षेत्रमा काम गर्न सकिन्छ होइन, यहाँ चाहिँ उद्योगको क्षेत्रमा काम होला, पुँजीको अभाव हुन सक्छ, त्यो पुँजीको व्यवस्थापन गर्ने हरेक बाटाहरू पनि हामीसँग रहन सक्छन्। तर पहिलो कुरो के हुँदो रहेछ भने दिमाग केन्द्रित कहाँनिर छ भन्ने कुरो रहेछ। मलाई एकजना गुरुले भन्नुहुन्थ्यो, मनले कल्पना गुरुको गरेको कुरो दिमागमा जान्छ र दिमागले सेन्सर गरिसकेपछि मात्रै त्यो पास हुन्छ भन्नुहुन्थ्यो। त्यसकारण हाम्रो अहिले के छ भन्दा 12 पढ्ने बित्तिकै हामी 12 पास गर्छौँ, स्कुल लेभल सक्ने बित्तिकै हाम्रो चाहिँ दिमाग कहाँ पुगेको हुन्छ भने अस्ट्रेलिया, अमेरिका, इटाली या अन्य कुनै देशमा त्यहाँ ट्याक्क पुगिसकेको हुन्छ। किनभने त्यो एउटा रेन भनौँ न, त्यो चाहिँ एउटा वे भनौँ कि अहिले नेपालमा मात्र नभएर इन्डिया, पाकिस्तान, बङ्गलादेश पनि यही वेले चलेको छ। किनभने त्यहाँ गइसकेपछि हामीले आर्थिक आर्जन गर्न सक्छौँ र हाम्रो हरेक परिवारलाई चाहिँ व्यवस्थापन हिसाबले राख्न सक्छौँ भन्ने किसिमको सोच मेन्टल त्यो 10 क्लास पास गर्ने बित्तिकै विद्यार्थीको दिमागमा पनि आउने भयो।
यो मैले एउटा थोरै जोडेँ। यो विदेश जाँदा आजभन्दा करिब करिब 2 हप्ता पहिला म काठमाडौँबाट चितवन आउँदै गरेको थिएँ। हामी एउटा बसमा यात्रा गर्दै जाँदा 17 वर्ष विदेश बस्नुभएको एकजना सर भेटिनुभयो र उहाँले के भन्दै हुनुहुन्थ्यो भने, जिन्दगीमा मैले लामो समय विदेश बसेँ, पैसा कमाएँ, छोराछोरीको भविष्यलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर मैले अरबमा बसेर त्यो चर्को घाम खाएँ। अहिले फर्किएर आउँदा त्यो बच्चाले बाबाको जस्तो चाहिँ बाबाको जस्तो व्यवहार नै गर्दैन, कता कता यहाँ दुख छ सर भनेर चाहिँ उहाँले भनिरहनु भएको अवस्था थियो। अब विदेश गएर पैसा ल्याउँदै गर्दा त्यो छोरासँग सँगै बस्ने, त्यो श्रीमतीसँग सँगै बस्ने, बाबुआमासँग सँगै बस्ने, यो समाजमा धेरै कुराहरू त त्यो उसले त गुमाइराखेको हुन्छ नि त।
यो यस्तो हो, मलाई मेरो बुझाइमा यो के हो भने एउटा बच्चाले बाबाको माया आमाको माया जति पाउनु पर्ने हो, विवाह गर्यो त्यो बच्चा नजन्मिँदै त्यो श्रीमान परदेश गएको छ, परदेशमा बाबा हुन्छ, यहाँ बच्चा जन्मिन्छ, उसले चाहिँ बाबाको अनुहार जन्मिसकेपछि पनि देख्दैन। किन भन्दा त्यसलाई एजुकेसनको निमित्त, उसलाई पढाउनको निमित्त, उसको स्वास्थ्य शिक्षाको निमित्त, हरेक कुरा परिवार चलाउनको निमित्त पनि नेपालमा अब केही छैन, हामी केही गर्न सक्दैनौँ भन्ने मानसिकताले हामी विदेश गएका हुन्छौँ। त्यो कारणले त्यो बच्चाले बाबाको माया नपाएको कारणले माया कस्तो हुँदो रहेछ भने, एउटा मेरो आमाले भन्नुहुन्थ्यो, बाबाले छोरालाई भन्छ अरे, बाबु तेरो कमाइ कति छ, घरमा व्यवहार यो किसिमको थियो, यसलाई मेन्टेन्स गर्नको निमित्त तँसँग सम्भावना छ कि छैन भनेर बाबाले भन्छ भने आमाले चाहिँ बाबु तिमीले खाना खायौ, तिम्रो स्वास्थ्य कस्तो छ, तिमी कसरी अगाडि बढिरहेछौ भनेर आमाले भन्नुहुन्छ अरे क्या। त्यसकारण आमा र बाबामा के फरक छ भने बाबा एउटा पिल्लर हो, आमा भनेको उसको माया हो। आमाले जुन माया दिनुहुन्छ बाउले त्यो माया दिन सक्दैन, किन भन्दा बाउ अलि थोरै कडा पनि भएको हुन्छ।
नै अब हामीले यसरी पनि बुझ्नु पर्ला, बच्चा हुर्किरहँदाखेरि यदि ती अभिभावकहरू त्यो बच्चा सँगसँगै छैनन् अहिले भने बुढेसकालमा जति बेला उनीहरूको सहारा पाउने हो त्यति बेला ती बच्चासँगै हुँदैनन् भन्ने कुराको सन्देश चाहिँ हामीले बुझ्नुपर्ने जरुरी हो।
त्यसकारण एकदम एकदम हो, एकदम हो। यो मैले हिजो मात्रै एउटा मिडियामा पढेको थिएँ, एकजनाको चाहिँ एक्सपायर उहाँको देहान्त भएछ। त्यो गाउँमा त्यो लास उठाउनेसम्म मान्छे नभएर दुईजना चाहिँ ले मात्र चाहिँ घाटमा लिएर गएर दाह संस्कार गरे भन्ने मिडियामा मैले देखेको थिएँ। कस्तो भने आज म घरमा छु, मानौँ उदाहरणको लागि मेरो परिवार सबै बाहिर छन्, म एकजना मेरो घरमा बसिरहेको छु। भोलि म बाई the way, समयले केही भन्न सक्दैन, समय सबैभन्दा ठुलो हो, भोलि म जीवित रहन्छु भन्न सक्दिनँ, म पनि त भोलि एक्सपायर हुन सक्छु। भोलि म बाई the way भोलि एक्सपायर भइहालेँ अथवा मरिहालेँ भने मेरो छोरो आउन त 3 दिन लाग्छ। अनि मेरो छोरो आउन 3 दिन लाग्दै गर्दा मेरो त्यो चाहिँ मृत शरीरलाई त्यहाँ राखिरहने कि दाह संस्कार गर्ने विडम्बना त यहाँनिर छ नि त। सबै भएका परिवार जति विदेशमा, अनि वृद्ध बुवा आमाहरू चाहिँ गाउँमा, हरेक कुराले चाहिँ पिन्च त हुन्छ, समस्या त छ।
अब यो फेरि अर्को कुरा के छ भन्नुहुन्छ त भन्दा, जो छिमेकीमा बसेको छ एउटा छिमेकीको छोरा जो चाहिँ आफू यसो पल्ट्यौँ भने पहिला उठाउन आउने त्यही हो, तर फेरि तिनै चाहिँ फेरि अभिभावकले के भन्नुभएको छ भने ए मेरो छोरो विदेश गयो, यो गएन, यसले केही गरी खाएन, ए यो त गलत रहेछ भनेर यही माटोलाई सिँगार्ने त्यो युवालाई फेरि ती अभिभावकले चाहिँ अपहेलना गरेको पनि त पाइन्छ।
एउटा परिवारले अर्को परिवारको बच्चालाई हेर्ने दृष्टिकोण, शिवले भने जस्तै मेरो छोरा त अमेरिकामा छ अथवा इटालीमा छ अथवा चाहिँ अस्ट्रेलियामा छ, यो लन्ठु काम गर्न पनि जाँदैन, यो कमाउने बेलामा चाहिँ गाउँमै बसिरहेछ भनेर उसलाई डोमिनेट गर्ने काम गर्छ। त्यो डोमिनेट कसरी फिल हुन्छ भन्दा त्यो युवाले सुन्यो भने, उसले बोलेका कुरा उसले सुन्यो भने त उसको लक्ष्य के छ, उसको सोच के छ, न ऊ नेपालमै बसेर केही गर्ने सोचमा पो छ कि, पहिला उसको इच्छा चाहिँ उसको सोच बुझेर बोलिदियो भने राम्रो हुन्थ्यो। हाम्रो नेपाली कल्चर चाहिँ अर्कालाई डोमिनेट गर्ने होइन, फलानु त खतमै छ है, यसले त गरेन है, कपुत भयो है, मेरोले यो गर्यो भन्ने एउटा नेपाली यो एउटा के भन्छ अङ्ग्रेजीमा जेनेटिक भन्छ कि अरे होइन, त्यो नेपाली कल्चरले पनि त्यस्ता कुराहरू उब्जाउँछ, तर यो गलत हो।
यो जस्तो हामीले मानौँ, जस्तो जो विदेशमा गएको छ, आफ्नो छोरा विदेशमा गएर अस्ट्रेलिया, अमेरिका, क्यानाडा, दुबई जहाँ जानुहुन्छ गइरहनु भएको छ भने त्यो छिमेकीले त त्यही छिमेकी जो उसले आफ्नो छिमेकीको छोरालाई यहीँ बस्यो भने मलाई अप्ठ्यारो पर्दा उसले सहयोग गर्छ भनेर उसलाई ऋण दिएर हुन्छ कि, उसलाई काउन्सिलिङ गरेर हुन्छ कि, उसलाई गाई पाल्न लाउने हो कि, भैँसी पाल्न लाउने हो कि, उसलाई तरकारी रोप्न लाउने, उसले उत्पादन गरिदियो भने उसले कमाएको पैसाले बल्ल खान पाइन्थ्यो होला होइन। आफ्नै खुट्टामा अप्रत्यक्ष रूपमा चाहिँ ती अभिभावकहरूले खुट्टामा बन्चरो हानेको जस्तो त देखियो नि त यहाँ त फेरि।
होइन, एकदम एकदम मैले भोगेको कुरो चाहिँ शिव प्रश्न आयो त्यसपछि। अब जस्तै हाम्रो समाज कस्तो छ भने, मानौ तपाईँको छोरा विदेशमा छ, तपाईँ यहाँ अन्य व्यवसाय केही गर्नुभएको छैन, तपाईँ खेती किसान गर्नुभएको छ भने तपाईँ कुनै ठाउँमा 4 लाख रुपियाँ माग्न जानुभयो भने तपाईँलाई दिँदैनन् अथवा मलाई दिँदैनन्। किन भन्दा स्रोत छैन, यसले खेती गरेर यो पैसा कहाँबाट रिटर्न गर्छ भन्ने मानसिकता चाहिँ हाम्रो समाजमा बोकिएको छ। त्यसकारण उसको छोरा विदेशमा छ, उसको छोरा कुनै पनि देशमा गएर काम गरेको छ भने छोराले कमाएर तिर्छ है भनेर पनि मान्छेले व्यवहारिक हिसाबले, मैले यो भोगेको कुरा हो। जब मेरो बच्चाहरू साना थिए, म कारोबार गर्दै जाँदा मलाई केही पैसाहरूको आवश्यक परेको थियो र त्यतिखेर भन्ने गर्थे, यो भुषालजीले कहाँबाट तिर्नुहुन्छ र, होइन, उहाँलाई पैसा दियो भने रिटर्न कहाँबाट आउँछ र भन्ने गर्नुहुन्थ्यो। तर अहिले मेरा बच्चा बच्ची, मेरा छोरा बुहारी सबै परिवार चाहिँ युरोपमा बस्छन्। अहिले मैले कसैसँग पनि 10-20 लाख रुपियाँ लौ न भन्यो भने नहिचकिचाइकन मलाई दिने परिस्थिति छ। किन भन्दा यो मान्छेले के हेर्दो रहेछ भने त्यो व्यक्तिलाई हेर्दो रहेछ, उसको आचरणलाई हेर्दो रहेछ, उसको व्यवहारलाई हेर्दो रहेछ, स्रोत हेर्दो रहेछ क्या। भोलि त छोराले नदिन पनि त सक्छ नि,
परिस्थिति अनुसारको मनस्थिति बनाउँदो रहेछ है।
बनाउँदो रहेछ,
तर उसले के गर्यो त गरेन भन्दा त उसले भोलिको बारेमा सोचेन।
सोचेन।
र राज्यले पनि त फेरि युवा यहीँ केही गर्छु भन्नेहरूको लागि चाहिँ विभिन्न अनुदानहरू पनि दिएको छ, तर राज्यले दिएको अनुदान लिन नजाने, चोकमा बसेर राज्यलाई गाली गर्ने युवाहरूलाई के भन्नुहुन्छ?
होइन, यो कस्तो छ भने अब केही पङ्क्तिहरू हाम्रा देशका युवाहरूमा एउटा चेतना के छैन भने मैले केही गर्नुपर्छ, म केहीको निमित्त जन्मेको हो, मेरा बुबा आमाहरूले मलाई जन्म दिइसकेपछि मेरो पनि भूमिका छ, मैले राज्यलाई मात्र नभएर मेरो पहिला मेरो गाउँ बनाउनुपर्छ, मेरो घर बनाउनुपर्छ, टोल बनाउनुपर्छ, अनि नगर बनाउनुपर्छ भन्ने किसिमको सोच उहाँहरूले यो कुलतमा लाग्नुभएका युवाहरूलाई मैले विशेष गरी युवाहरूको कुनै अपहेलना गर्न खोजेको पनि होइन। जो यो युवाहरू यो बाटोमा लाग्नुभएको छ उहाँ सुध्रिन पर्ने हुन्छ। राज्यले उहाँहरूको निमित्त हरेक किसिमबाट चाहिँ हेरेको छ। उहाँलाई पुँजीको अभाव छ भने अहिले राज्यले पुँजी व्यवस्थित गरिदिने व्यवस्था ल्याएको छ। उहाँहरूले कृषिमा कुखुरा पाल्नुहुन्छ, माछा पाल्नुहुन्छ, खेती गर्नुहुन्छ, तरकारी खेती गर्नुहुन्छ, गाई पाल्नुहुन्छ। उहाँको योजना के हो? उहाँको चाहिँ जुन एउटा योजना पेश गर्नुभयो भने राज्यले उहाँलाई पुँजीको व्यवस्था गरिदिन्छ र त्यो पुँजीलाई सही किसिमले परिचालन गर्नुभयो भने काम गर्न सकिन्छ। बेकार चोकमा बसेर हो हल्ला गरेर, एकले अर्कालाई डोमिनेट गरेर, एकले अर्कालाई हिंसा गरेर उपलब्धि हुँदैन। आफूमा केही आफूले आफैलाई चिन्ने हो क्या, म को हो, मैले के गर्नुपर्छ, मेरो भूमिका के छ भन्ने चिनिएन र सोचिएन भने मान्छे बिग्रिन्छ।
पछिल्लो समय स्थानीय सरकारले पनि युवा फ्रेन्डली र युवालाई उद्यमी बनाउनको लागि, उनीहरूलाई चाहिँ स्किलफुल बनाउनको लागि त्यस्ता खाले तालिमहरू ल्याउने, उनीहरूलाई स्किलफुल बनाउने र यो समाजलाई हस्तान्तरण गर्ने विषयमा अलि उत्तरदायी नभएको जस्तो देखिन्छ। कस्ता खाले कार्यक्रमहरू ल्याइदिने हो भनेदेखि युवा पनि उद्यमी हुने थिए र यो समाज पनि अलि संस्कारी हुँदै अगाडि बढ्ने थियो होला।
बहुत ठिक छ, एकदम बहुत राम्रो प्रश्न। यसलाई चाहिँ स्थानीय निकायले युवाहरूको निमित्त मात्र नभएर जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको निमित्त जस्तै नगर वा वडाले चाहिँ तत्कालीन अवस्थामा जस्तै प्लम्बिङ भयो, इलेक्ट्रिसियन भयो, होइन, जस्तै हाम्रो यो एउटा चाहिँ के भन्छ रुमालमा बुट्टा भर्ने चाहिँ के भन्छ त्यसलाई अङ्ग्रेजीमा, होइन, एउटा त्यस्ता कार्यक्रम भयो। त्यो मात्र नभएर उद्यमशीलताको लागि गाई पालन, माछा पालन मात्र नभएर हाम्रो नगरले या राज्यकै पोलिसीमा जति यो अहिले हामीसँग उर्वरा भूमि छ त्यो भूमिलाई म त भन्छु हाम्रो नगरले त्यो काम गरोस्। किन भन्दा उद्यमशील युवाहरूलाई एउटा रोजगारीको व्यवस्था पनि जति पनि जमिनहरू छन्, जो बाँझो जमिनहरू छन् त्यो बाँझो जमिन चाहिँ नगरले लिजमा लिने र सम्बन्धित वडा कहाँ कहाँ पर्छ त्यो वडामा रहेका बेरोजगारी युवाहरू अथवा बेरोजगारी आफ्ना वडाका चाहिँ नागरिकहरूलाई त्यो जग्गा चाहिँ वडाले कम्तीमा पनि 5 वर्षलाई यसको 5 वर्षसम्मको दिनुपर्ने जुन कस्ट हुन्छ त्यो वडा मार्फत हामी तपाईँलाई भुक्तानी गरिदिन्छौँ। तपाईँले यहाँनिर खेती गर्नुहोस् र तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउन चाहिँ वातावरण बनाउनुहोस्, त्यसको लागि हामी स्थानीय सरकार तपाईँको समीपमा छौँ है भनेर एउटा किसिमको ऊर्जा दिन सकियो भने त्यो बेरोजगारी नागरिकलाई चाहिँ हौसला बढ्छ। किन भन्दा राज्यले 5 वर्षको लागि उसको ठेक्का तिर्दिन्छ, 5 वर्षसम्म उसले त्यहाँबाट चाहिँ लगानी गरेर ल्याउने पुँजी जुन छ नि त्यसले त उसको जीवन माथि उठ्न सक्छ नि त। जस्तै अहिले धेरै जमिनहरू बाँझो छ।
अब यो राज्यका पोलिसीहरू त धेरै राम्रा राम्रा छन्, ती पोलिसीको अनुसरण भएको हामीले खासै महसुस गर्न पाएका छैनौँ। तथापि मैले हजुरको आशय चाहिँ के बुझेँ भन्नुहुन्छ त भन्दा, जोसँग श्रम छ उसँग चाहिँ जमिन छैन, जोसँग जमिन छ उसकोसँग श्रम छैन। पहिला पनि यहाँले कुरा राखिसक्नुभयो कि जग्गा छ तर यहीँ कृषि गर्न श्रम गर्नलाई छोराछोरीलाई नसिकाउनाले गर्दा आज युरोपमा गए।
बिहान बेलुकी चाहिँ नातिनी खेलाएर भित्र बाहिर गर्ने अब चाहिँ अवस्थालाई चाहिँ मैले गुमाएको छु भन्ने चाहिँ आशय यहाँले व्यक्त गरिसक्नु भएको छ भने यदि स्थानीय सरकारले जो श्रम गर्न सक्षम छन् उनीहरूलाई चाहिँ जो श्रम गर्न नसक्नेसँग रहेको जमिनलाई चाहिँ उपलब्ध गराइदिने हो भने जमिन भनेको एउटा उत्पादन गर्ने मेसिन हो, ले त वर्षमा 3 फेरि उत्पादन गर्छ नि त। र मानिस भनेको चाहिँ के हो त भने उत्पादन गराउने मेसिन हो। आज गर्ने मेसिन पनि खाली छ र गराउने पनि मेसिन खाली छ। त्यसैले गर्दा हाम्रो देशमा अर्थतन्त्र चाहिँ अहिले खच्किँदो अवस्थामा छ। त्यसैले चाहिँ हामीले यो ब्रिजिङ गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको भन्ने चाहिँ यहाँको आशय हो भन्ने मलाई लाग्यो।
एकदम एकदम सही हो। जस्तै मैले हरेक क्षेत्रमा देखेको छु, धेरै जमिनहरूमा त्यहाँ दुबो पलाइरहेछ, काँस उम्रिरहेको छ। हाम्रै नगरभित्र पनि, हाम्रो यो रत्ननगर नगरभित्र पनि मैले धेरै कुराहरू देखेको छु। ती जमिनलाई नगरले चाह्यो भने, हाम्रो मेयर साहबले चाहनुभयो भने त्यो जमिन चाहिँ नगरले ठेक्कामा लिने, लिजमा लिने, सम्बन्धित जमिनसँग चाहिँ एउटा कोइन्डर गरेर छलफल गरेर त्यो जमिन चाहिँ नगरले आफ्ना नागरिकलाई ल तपाईँ यहाँ काम गर्नुहोस् भनेर चाहिँ उपलब्ध गराइदिनु भयो भने यो नगर नै एउटा नमुना नगर बन्न सक्छ। किन भन्दा हामीले विदेशमा पनि देख्यौँ, म पनि एउटा कुनै कारणवश परिवार त्यहीँ भएको कारणले म विदेशतिर पनि गएँ। युरोपतिर पनि मैले हेर्दा त्यहाँ हरेक जमिनहरूलाई यस्तो व्यवस्थित रूपले चाहिँ कृषि गरेको मैले पाएँ कि सिँचाइ आफ्नै हिसाबले अटोमेटिक रूपले सिँचाइ भएको छ, मल बिउ त्यही किसिमबाट चाहिँ सप्लाई भएको छ। अब खेती गर्ने जमिनमा त्यहाँनिर कुनै पनि बस्ती छैन, त्यो खेती गर्ने जमिन जुन हो त्यो अलग्ग छ, हस्पिटल सेक्टर छुट्टै छ, हस्पिटल एकान्त ठाउँमा छ। त्यो किसिमको वातावरण हाम्रो नगरमा पनि मेयर साहबले चाहनुभयो भने गर्न सक्नुहुन्छ।
आधुनिकता सँगसँगै चाहिँ अब सामूहिक कृषि खेतीतिर जाने, ठुला ठुला प्लटहरूमा लगाउने श्रमलाई पनि त्यहाँ चाहिँ सदुपयोग गर्दै यहाँ उत्पादन भएको चिजलाई फेरि अर्को एउटा उत्पादन त गर्ने, तर फेरि उत्पादनसँग जोडिएको अर्को विषयवस्तु छ, उत्पादन भयो त्यसको बजार कहाँ त
होइन, बजार व्यवस्थापनको निमित्त हाम्रो स्थानीय सरकारले एउटा योजना बनाउनु पर्ने हुन्छ। जसरी जुनसुकै सेक्टरमा, कृषिको क्षेत्र होस् या उद्योगको क्षेत्र होस्, त्यसको एउटा योजना बनाएर हाम्रो नगर अथवा हाम्रो राज्यकै पोलिसीमा चाहिँ जहाँ उत्पादन हुन्छ, उत्पादन त गरियो र नगरको चाहिँ हिसाबले जमिन त दियो, एउटा खेती गर्ने अवसर पनि मिल्यो, तर उसले जमिनबाट उत्पादन गरेको चाहिँ जुन चिज छ त्यसलाई कहाँनिर गएर बजारीकरण गर्ने भन्दा त्यो स्थानीय सरकारले नै त्यसको बजारको व्यवस्थापन गर्ने वातावरण बनाउन सकिन्छ। कसरी सकिन्छ भन्दा हामीले एउटा भण्डारण गरेर उत्पादन भएको चिजलाई नगरको तर्फबाट अथवा हामी कुनै पनि माध्यमबाट लिन सक्छौँ, भण्डारण गर्ने र भण्डारण गरिसकेपछि हामीले सप्लाई गर्न सक्छौँ। आज इन्डियाबाट चामल निर्यात भइरहेछ, आइरहेछ, आयात भइरहेछ, हामीले यहाँबाट चाहिँ अन्यत्र पठाउन सकिरहेछौँ।
आयात भइरहेछ।
हामी त्यो अनुसार कृषिमा अलिकति ध्यान दियौँ भने हामीले यहाँबाट पठाउन सक्छौँ नि।
अनि यो फेरि थोरै अलिकति यो कृषि गर्नेहरूले पनि अलिक छिट्टै आवेशमा आउने, दुई दिन दुध बिकेन भनेदेखि चाहिँ त्यसलाई त दुधलाई चाहिँ दही हुँदै घिउ बनायो भने भोलि बेच्न सकिन्छ भन्नेतिर नजाने, काउली आज बिक्री भएन यसलाई सुकाएर राख्यौँ भने भोलि किलो चाहिँ आज 30 रुपियाँ किलोको काउलीलाई सुकाएर भोलि 250 रुपियाँ किलोमा बेच्न सकिन्छ, त्यतातिर नगरिकन अलिकति सहज छिटो चाहिएको अवस्था पनि मान्छेले अलिकति धैर्य गर्न सक्ने क्षमताको पनि ह्रास हुँदै आएको देखिन्छ नि त। यो किन यस्तो हुन थाल्यो?
यो यस्तो हो, विशेष गरी जसले पेसागत रूपमा काम गर्छ नि उसले सिकेको पनि हुन्छ। जस्तै मैले गाई पालेको छु, फर्मिङ हिसाबले मैले एउटा योजना बनाएर त्यसैलाई आधार बनाएर मैले गाई पालेको छु भने मैले पक्कै पनि त्यो दुधको पदार्थ कसरी बनाउने भन्ने तालिम या मैले आफूले लिने प्रयास गरेर लिएको छु या कहीँ माध्यमबाट मैले त्यो तालिम सिकेको हुन्छु। जस्तै आज दुध बिक्री भएन, मसँग 50 लिटर दुध छ भने त्यसको हामीले पनिर बनाउन सक्छौँ। त्यसलाई पनिर बनाउनको निम्ति कुनै ठुलो झन्झट छैन। पनिर बनायौँ भने आज 800 रुपियाँ 1000 रुपियाँ किलोको पनिर हामीले उत्पादन गऱ्यौँ भने हामीले बजारमा लान सक्दैनौँ। पनिर त जसले पनि किन्न सक्छ। त्यस कारण हामी आत्तिन्छौँ, किन भन्दा हामीसँग जस्तै मैले दुईवटा गाई पालेको छु, म पेसागत हिसाबले म कृषि गरेको मान्छे होइन, दुईवटा गाई पालेको छु, मसँग 10 लिटर दुध छ। आज डेरी बन्द भयो, के गर्ने त भन्दा ए यो पनिर कसले बनाइरहेछ, फाल्दै मलखातामा लगेर हाल्दै भन्ने हामीसँग त्यो कन्सेप्ट भएको कारणले हामीले त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरो त आफूले पनि सोच्नु पऱ्यो नि। जस्तै काउली, बन्दा, टमाटर। आज मैले हिजो चाहिँ 150-200 रुपियाँ किनेको टमाटर आज 100को 3 किलो भनिरहेको छ, 30 रुपियाँ किलो, 35 रुपियाँ किलो। किन भन्दा त्यही टमाटरलाई पनि काटेर सुकाएर राखियो भने एउटा राम्रो चाहिँ तरकारी बन्न सक्छ। पछि हामीले त्यो सोच बनाउनु पऱ्यो नि। हामी के गर्छौँ भन्दा पेसागत हिसाबले कृषिमा लाग्दैनौँ, त्यो समय केही अलिकति गरिहालौँ न त भन्ने हिसाबले लगाउँछौँ, अनि बिग्रे बिग्रिन्छ, बिके बिग्छ, नबिके फाल्दै
अनि सजिलो छ, झोला बोक्ने विदेशै जान्छु, उहाँ महिना पुगेपछि बिटो आइहाल्यो होइन।
विदेशै जाने आइहाल्छ। त्यो कारणले पनि
त्यो बाहिर देख्दाखेरि यता बिटो आएको त देखियो, सामाजिक रूपमा परेको क्षति, आर्थिक रूपमा मात्र अलिक उसले चाहिँ स्वास्थ्यमा परेको क्षति, मानसिक रूपमा परेको क्षतिको बारेमा चाहिँ हामी चाहिँ त्यति अवेर, अहिलेको चाहिँ हाम्रो समाज यो पङ्क्ति चाहिँ त्यता अवेर भएको अलि देखिएन खासै।
छैन। यो यस्तो हो, यसलाई यसरी पनि हेर्न सक्छौँ कि हामीले दुईजना बाबुआमा घरमा हुनुहुन्छ, दुईटा छोराछोरी विदेश गएको छ, दुईजना बाबुआमाले एक बिघामा खेती गर्नुभएको छ, एक बिघामा तरकारी लगाउनु भएको छ भने हिजो 150 रुपियाँको काउली आज 10 रुपियाँ किलोमा आयो। अनि के छोड्दै यो अब ट्र्याक्टर लगाइदिए, किन ट्र्याक्टर लगाइदियो भन्दा छोराछोरीले वहाँबाट पठाइदिइहाल्छन्,
भनेको यो राज्यले चाहिँ त्यसरी त्यो अब यदि कसैले दुध फाल्यो भने त्यसलाई कानुनी रूपमा सजाय गर्नु पर्यो।
गर्नु पऱ्यो नि।
यदि चाहिँ उसले उत्पादन गरेको चाहिँ यो काउलीमा चाहिँ उसले ट्र्याक्टर लगाउँछ पनि भने उसको होइन, त्यो अब समाजको सम्पत्ति हो त्यो।
हो,
उसले पैसा उसले लिन पाए तापनि त्यो उत्पादन गरेको चिज, यो जमिनले उत्पादन गरेको चिज चाहिँ यो समाजको सम्पत्ति हो, यसरी फाल्न पाइँदैन भन्नेतिर पनि अब चाहिँ हाम्रो ध्यान दिनु जरुरी देखियो।
अनि ध्यान दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो। जस्तै 1 किलो काउली र 10 रुपियाँ उसको लगानी मानौँ, त्यहाँनिर कस्तो छ भने जस्तै 150 रुपियाँ किलोमा बिक्री भएको काउली आज 10 रुपियाँ किलो आयो भने स्थानीय सरकारको तर्फबाट उसलाई परेको मर्का के हो त्यो हाम्रो स्थानीय सरकारले थोरै अलिकति मध्यनजर गरिदिनु पर्ने हुन्छ। किन भन्दा किसान हो, भोलि त्यो किसान चाहिँ डुब्यो भने त त्यो स्थानीय सरकार पनि त्यो किसानसँग जोडिएको हुन्छ। किसान आफ्नो ठाउँमा काम गरिरहेको छ, हिजो चाहिँ लगानी बिउ मल गर्दा उसको लगानी धेरै भयो, आज मूल्य घट्यो, ऊ धराशायी भएर जाने भयो भने अनि त्यही तरकारी खेती गरे बापत चाहिँ भोलि झोला बोकेर ऊ विदेश जानुपर्ने हुन्छ। त्यस कारणले स्थानीय सरकारले पनि अलिकति महत्त्व दिनु पर्यो।
अब बाँकी यो हरेक तपाईँ हामी जस्ता टाइसुट लगाएर हिँड्नेहरूले चाहिँ बुझ्न के जरुरी देखियो भने त्यो धुलो मैलोमा माटोमा खेलेर उत्पादन गर्नेले उत्पादन गर्दैन भनेदेखि हाम्रा पेटहरू भोका हुन सक्छन् है। कृषकलाई सम्मान गर्नुपर्ने,
एकदम एकदम
उद्यमशीलतालाई सम्मान गर्नुपर्ने बेला आएको हो।
एकदम एकदम हो। आज हाम्रो किसानले चाहिँ खेती गरेन, त्यहाँ धान उत्पादन गरेन, गहुँ उत्पादन गरेन, इभन अन्य अन्य बालीहरू उत्पादन गरेन भने हामीले ल्याएर खाने कहाँबाट हो त नि? आज प्लास्टिकको चामल भन्ने सुनिरहेछ, अब तथ्य के हो मैले देखेको त छैन, सुन्नुमा आएको। भोलि तिनी प्लास्टिकका चामल खाने अनि तिनीलाई फेरि पखाल्ने अवस्था आउन पनि सक्छ। त्यसकारण किसानलाई यो पसिनाले भिजेको गनायो भन्ने प्रचलन पनि छ। मैले हिजो यही ठाउँमा बसेर गाई पालेको थिएँ। यहाँ साँच्ची नै भन्दा गाईलाई पाल्नुपर्छ, उन्नत जातको गाई पाल्नुपर्छ भनेर यो ठाउँमा, यो हाम्रो जुन ठाउँमा म बसेको छु त्यो ठाउँमा सिकाउने मान्छे म हो। आज कारणवश हामीले स्थापना गरेका केही संस्थाहरू विविध कारणले चल्न सकेनन्, त्यो आफ्नो ठाउँमा रहे। तर यो ठाउँलाई उचाल्नको निमित्त त गाई पालन पनि एउटा व्यवसाय हो, यहाँ माछा पालन पनि एउटा व्यवसाय हो।
अब यहाँ चाहिँ हामीले जस्तो हामी विशेष गरी सौराहामा छौँ, यहाँको हरेक किसान यो पर्यटनसँग जोडिन सक्छ।
सक्छ।
हजुर लामो समयदेखिबाट यही पर्यटन क्षेत्रमै रहनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो पर्यटनको वृद्धि विकासको लागि यहाँको महत्त्वपूर्ण योगदान पनि छ। र कस्ता खाले चाहिँ योजनाहरू हामीले ल्याउन सक्यौँ भने यो ठाउँ अझै पर्यटन फ्रेन्डली होला, अझै धेरै चाहिँ यो पर्यटक फ्रेन्डली होला, यो चाहिँ अझै त्यसै गरी चाहिँ यहाँको यो कृषक फ्रेन्डली होला।
अब हामी जुन ठाउँमा छौँ, हाम्रो यो एउटा सौराहाको सेरोफेरोमा रहेर हामी जहाँ बसेका छौँ, यहाँ साँच्ची नै भन्नुपर्दा यहाँको किसानहरूले उत्पादन गरेको तरकारी, दुध, घिउ अथवा अन्य बाली नै भनौँ, सबै कुरो हाम्रो बजार एक प्रकारले सौराहाले पनि ठेक्न सक्छ। जस्तै हामीले आज 40 रुपियाँ 50 रुपियाँ मुठो रायोको साग किन्छौँ भने, हामीले किन्छौँ भने हामीले उत्पादन किन गर्न नसक्ने? हामीले यो ठाउँमा उत्पादन गऱ्यौँ भने त त्यो होटलले हाम्रो साग किन्छ नि त। हामीले पूर्ण अर्ग्यानिक रूपमा चाहिँ साग लगाउन सक्छौँ, पूर्ण अर्ग्यानिक रूपमा हामीले अन्य तरकारी खेती गर्न सक्छौँ, पूर्ण हिसाबले हामीले जस्तै चिज बनाउन सक्छौँ, पनिर बनाउन सक्छौँ, दुधका अन्य परिकारहरू बनाउन सक्छौँ। आज हाम्रो सौराहामा मैले सरसर्ती हेर्दा हरेक सेक्टरहरू छन्। यहाँ चिया कफी पनि पाइन्छ, तर साँच्चै नै भन्दाखेरि चाहिँ दुधबाट बनेको परिकारहरू जुन एउटा पर्यटकले पनि महत्त्वपूर्ण हिसाबले विदेशी पर्यटकले पनि खोजेको हुन्छ, नेपाली स्वदेशी हाम्रा आन्तरिक पर्यटकहरूले पनि खोजेका हुन्छन्, त्यो खोइ त नि यहाँ सौराहामा एउटा हामीले जुनसुकै ठाउँबाट पनि उद्यमको हिसाबले, उद्योगको हिसाबले त्यसलाई साँच्चै नै उद्योगको रूपमा लैजानको निमित्त एउटा त्यो दुग्धजन्य परिकारबाट चिया, कफी या चाहिँ हाम्रा लड्डु पेडा भन्ने हाम्रो जुन दुधबाट बन्ने चिजहरू छन् त्यो बनाउने एउटा उद्योग सञ्चालन गरौँ त यहाँका 10 जना युवाहरूले त्यहाँ रोजगारी पाउनुहुन्छ र उहाँको चाहिँ एउटा त्यो परियोजना जुन छ सफलतापूर्वक अगाडि बढ्न सक्छ। किन भन्दा हामी नेपाली हौँ, हामीले दुध खान जानेका छौँ, घिउ खान जानेका छौँ, मही खान जानेका छौँ। एउटा डेरीले क्रिम काटेर घोलेर पठाएको चाहिँ त्यो क्रिम निकालेर पठाएको मोहीको बोतल हामीले 30 रुपियाँमा किन्दैछौँ। आज हामीले यो ठाउँमा चाहिँ गाई पाल्यौँ, भैँसी पाल्यौँ भने त्यो मोही हामीले त्यो सौराहामा बेच्न सक्दैनौँ र हामीले प्रत्येक ठाउँमा त्यो बेच्न सक्ने अवस्था रहँदैन। मैले आफूले 30 रुपियाँमा एक बोतल मोही किनेर खाएको छु भने सौराहाले धेरै किसिमको पर्यटनमा यहाँका जनताहरूलाई जोड्न सक्छ, यहाँका जनताले रोजगारी पाउन सक्नुहुन्छ, यहाँ कृषिमा आबद्ध हुनुहुन्छ, उहाँको कृषिको उपज सौराहाले किनिदिन्छ, होटल व्यवसायले किनिदिन्छ। यहाँबाट टाढी दौडिनै परेन, यहीँ उत्पादन हुन्छ भने त यहाँ किन्छ नि।
तर हाम्रो यसरी आफ्नै बारीमा फलेको चाहिँ चिज हामीले हजुरहरूलाई खुवाएका छौँ है। ल हेर्नुहोस् है त, ऊ बुढी आमा अथवा चाहिँ किसानले अथवा ऊ अङ्कलले चाहिँ डोकोमा लिएर आउनुभयो काउली, उहाँले ल्याउनु भयो टमाटर, उहाँले ल्याउनु भयो मुला, यही चिज तपाईँलाई खुवाउँदैछौँ भन्न सकियो भनेदेखि चाहिँ त्यो आउने पर्यटक पनि खुसी हुने थिए र त्यो किसानको पनि बजार यहाँ चाहिँ उपलब्धता हुने थियो र यसले चाहिँ यो पर्यटन र कृषिलाई सँगै लिएर जान सक्ने थियो भन्ने यहाँको आशय हो।
एकदम म शिवजीलाई के भन्न चाहन्छु भने मैले सौराहाको पर्यटन व्यवसाय राम्रोसँग निहालेको छु। आजभन्दा करिब 20 वर्ष अगाडि सौराहामा कुनै पनि कङ्क्रिटका बिल्डिङहरू थिएन।
थिएनन्।
त्यहाँ एकदम अर्ग्यानिक किसिमको खरको छानु भएको, खडाइ र सिम्ची वा चाहिँ झ्याक्सीले बारेको, तल पराल राखेर माथिबाट माटोले लिपेको, गोबरले लिपेको त्यस्तो किसिमका हटहरू अथवा रुमहरू हुन्थे।
बारेको, गोबरले लिपेको, गोबर र माटोले लिपेको।
किन भन्दा त्यो आउने विदेशी पर्यटकले पनि के हेर्थ्यो भने त्यो कङ्क्रिट बिल्डिङलाई चाहिँ उसले महत्त्व दिँदैन थियो। किन भन्दा उसले नितान्त यहाँको लोकलिटी, यहाँको अवस्था के हो, सौराहाको अवस्था के, यहाँका सौराहामा के के चिजहरू पाइन्छ, यहाँ कस्तो कस्तो चिजहरू हुँदो रहेछ भनेर एउटा अवलोकन गर्न आएको हो नि त। ऊ त भ्रमण भनेको कुरो त अध्ययन पनि हो नि। त्यतिखेर आउने विदेशी पर्यटकले खेतबारीमा गएर हेर्थ्यो, किसानले कसरी खेती गर्दो रहेछ, उसलाई सिकाउनु पर्ने हो कि विधिवत ढङ्गबाट गरेको छ कि, त्यहाँ उत्पादन भएको चिज के हो, त्यसलाई कसरी परिचालन गर्न सकिन्छ भनेर उसले पनि निहाल्थ्यो। र प्रत्येक घरमा गएर उसले हेर्दा मिठो रूपले हामीले एउटा सामान्य भात पकाएर दियौँ भने खुसी भएर खान्थ्यो। आज पर्यटन पनि कहाँ गयो भने अब हरेक कुरोले उयो डिजिटल युग भने जस्तो
अमेरिकामा पाइने चिजहरू बेचेर चाहिँ हामी धनी हुन खोज्यौँ, आफ्नो चिज बेचेनौँ, अर्काको चिज बेच्न खोज्दाखेरि हामी चाहिँ सबैजना आज अप्ठ्यारोमा छौँ।
बेच्दैन, अप्ठ्यारोमा छौँ।
पर्यटन क्षेत्रमा लामो समय हजुरले बिताइरहँदा आफूले पर्यटन व्यवसाय यति पछि आएर लगभग 2-4 वर्ष मात्रै भयो कि जस्तो लाग्छ, 4-5 वर्ष कति वर्ष भयो हजुरले भर्खर मात्रै सुरुवात गर्नुभयो। यो अहिले व्यवसाय सञ्चालन गर्दा आजभन्दा 30 वर्ष पहिला सञ्चालन गर्न पाएको भए भन्ने कतै त्यस्तो मनमा आयो कि नै?
एकदम यो एकदम बहुत खड्केको विषय हो। म जब 42 सालमा म यो सौराहामा आएँ, 42 सालमा म यो सौराहामा आउँदा मेरा बाबु नानीहरू साना थिए। मेरो ससुरा बुवा विशेष गरी उहाँको जेठी छोरी मैले विवाह गरेको र ज्वाइँ अलि यहाँबाट टाढा गइदिन्छ कि, म छोरीलाई भेटघाट गर्नलाई मलाई अलि अप्ठ्यारो हुन्छ कि, त्यो कारणले होइन ज्वाइँ तपाईँले सौराहामै व्यवसाय गर्दा राम्रो हुन्छ, त्यहाँ व्यवसाय राम्रो चल्छ, तपाईँ उद्योग व्यवसाय गर्न खोज्नुहुन्छ भने पनि त्यहाँ अप्ठ्यारो छैन भनेर मलाई मेरो ससुरा बुवाले मलाई अन्त जान दिनु भएन। म 42 सालमा म दाङ जान तयारी गरेका थिएँ। दाङमा एउटा राम्रो चाहिँ हिसाबले मैले त्यहाँ गएर चाहिँ एउटा व्यापार गर्नु पर्यो भन्ने सोच राखेको। मेरो ससुरा बुवा घरमै गएर धेरै गुनय विनय गर्नुभयो, ज्वाइँ नजानुहोस्, तपाईँलाई सौराहामै व्यवसाय गर्न उपयुक्त छ, सौराहामै आउनुहोस्, म त्यो वातावरण मिलाइदिन्छु भन्नुभयो। मलाई चाहिँ त्यति साह्रै सौराहा आउन मन लागेको थिएन, किन किन भन्दा हाम्रो कल्चरले ससुराली नजिक बस्नुहुन्न पनि भन्ने गर्थे
थियो पहिला, थियो, अझै पनि कतै कतै छ।
अनि थियो। अनि मलाई अझै पनि छ। अनि मलाई कता कता खड्क्यो। अब जेठी छोरी विवाह गरेको छु, ससुरा बाको गुनासो, उहाँको मन दुखाउन पनि मैले सकिनँ। र म त्यतिखेर 42 सालमा यहाँ आएँ। यहाँ आइसकेपछि मसँग खासै पुँजी पनि धेरै थिएन र मैले किराना पसल सुरु गरेँ। मैले 22 वर्ष यो ठाउँमा किराना पसल गरेँ। किराना पसल गर्दै गएपछि मैले यो होटलतिरको मेरो मनस्थितिलाई मैले चेन्ज गरेँ। किन भन्दा मैले त्यो हेर्दै जाँदा अलि पुँजी अलि बढी चाहिने, आफूसँग त्यतिखेर कुनै ब्याङ्कसँग पनि त्यति कन्ट्याक्ट थिएन। अब यो ठाउँको म अलि नयाँ थिएँ, मलाई धेरैले चिन्नु हुँदैन थियो। अनि त्यस कारणले ठिकै छ, यही व्यवसाय गर्दै जान्छु भने मैले किराना पसल गरेँ, थोक व्यापार गरेँ, धान तोरी खरिद बिक्री गर्न थालेँ। त्यसपछि मैले एउटा ट्र्याक्टर किनेँ। एउटा ट्र्याक्टर किनेर मैले यो सबै हाम्रो 6 नम्बर 7 नम्बर विशेष गरी 5 नम्बर पनि केही भाग मैले पुरै जोतेर हिँड्थेँ। मेरो ट्र्याक्टर फुल्ली बिजी हुन्थ्यो। तर म कस्तो भने मैले कसैलाई पनि अलिक चिडाउन नचाहने र कारणले मेरा लगानीहरू अलि डुबे। मेरा लगानीहरू सोचे जस्तो रिजल्ट आउन सकेन र म त्यहाँ अलिकति त्यो व्यवसायबाट अलि म सक्षम भइनँ भन्दा म सफलता हासिल गर्न सकिनँ।
सोचे डुब्यो भन्दा पनि सोचे जस्तो किसिमको रिजल्ट आउन सकेन।
र त्यसपछि मैले बिस्तारै बिस्तारै मेरा बाबु नानीहरू अलि ठुला हुँदै गए, पढ्दै गए। पढ्दै गएपछि अनि मेरो दिमागमा हो सौराहातिर एउटा होटल लिएर चलाउन पाइयो भने राम्रै हुन्थ्यो कि, व्यवसाय हुन्थ्यो कि भन्ने हिसाबले मैले सोचेँ पनि। सोच्दै जाँदा मेरो तत्कालीन अवस्थामा मेरो आर्थिक अवस्थाले मैले होटल चलाउन सक्ने अवस्था देखिनँ। नदेखेपछि मैले मेरो मिसेससँग पनि, मेरो श्रीमतीसँग पनि हामीले सौराहामा होटल गर्न पाए राम्रै हुन्थ्यो भनेको मलाई जहिले पनि मेरो श्रीमतीले हरेक क्षणमा सान्त्वना दिने गर्थिन्, तपाईँ नआत्तिनुहोस्, हामीसँग पुँजी कम छ, हामीसँग यो कम पुँजीले हामीले होटल सञ्चालन गर्न सक्दैनौँ। अब यहाँ सौराहामा धेरै मान्छेहरूले अब होटल चलाएका छन्, हाम्रो थोरै पुँजीले होटल सञ्चालन गर्दा हामी असफल हुन सक्छौँ, त्यसकारण तपाईँ धेरै चाहिँ नआत्तिनुहोस्, एक दिन दिन आउँछ हाम्रो पनि, पक्कै पनि समयलाई पर्खिनुपर्छ भन्थिन् मेरो मिसेसले। र त्यो मलाई उनले दिएको सल्लाह मलाई जहिले पनि दुःख परेको बेलामा तपाईँ धैर्य गर्नुहोस्, नआत्तिनुहोस् भन्थिन्। जहिले पनि त्यो क्षण चाहिँ एउटा नबस्ने क्षण छ कि बिर्सिनै नसक्ने क्षण छ। त्यो गर्दै जाँदा मैले किराना पसल गरेँ अनि त्यहाँबाट बिस्तारै बिस्तारै मेरा बाबु नानीहरूलाई मैले विदेश पठाउन थालेँ। 58 सालमा छोरीको विवाह गरेँ। छोरीको विवाह गरिसकेपछि अनि बाबुले पनि, मेरो छोरोले पनि ब्याचलर पढ्दै थियो। पढ्दा पढ्दै ऊ पनि विदेशतिर जाने तयारी गरेर बाबु विदेशतिर लाग्यो। बिस्तारै मेरो आर्थिक स्थिति पनि अलिअलि अलिअलि अलि मजबुत हुँदै गयो। छोराले कमाउने, छोरीले पनि अब केही हेल्प गर्ने गर्दै जाँदा मैले पनि केही गर्न थालेँ र बिस्तारै यो मेरो पनि अलिकति अर्थ चाहिँ आर्थिक स्थिति अलिक बलियो हुँदै गएपछि अनि मैले विदेश घुमेर आएँ। पछि बाबु नानीहरूसँग म गएँ, घुमेर आइसकेपछि घर बनाउने सोच भयो। जब मान्छेमा अलिकति पैसा हुन्छ अनि चुलबुल चुलबुल हुँदो रहेछ, के गर्ने के गर्ने हुँदो रहेछ।
पैसाले चुलबुल चुलबुल बनाउँदो रहेछ।
पैसाले त्यो एउटा मेरो आमाले भन्नुहुन्थ्यो, जब खल्तीमा पैसा हुन्छ अनि मान्छे छटपटाउँछ अरे। मसँग पनि थोरै पैसा कलेक्सन भयो। कलेक्सन भएपछि के गर्ने त भनेर छोरासँग, मेरो श्रीमतीसँग, छोरीसँग सल्लाह गर्दा होइन घर बनाऊँ भन्ने हिसाबले घर बनाउन थालेँ। मैले आजभन्दा 5 वर्ष अगाडि घर बनाएँ। छोरोले पनि बुबा अब म विदेश बस्दिनँ, घरमै नेपालमै बस्ने भन्यो। घर अलि ठुलो बनाएँ। घर अलि ठुलो बनाइसकेपछि बाबु छोरो आयो, एक वर्ष बस्यो, छोरा बुहारी सबै बस्यो, रमाइलो भयो, राम्रै गरेछु घर बनाएर भन्ने लाग्यो। एक वर्ष बसिसकेपछि मेरो छोरो फेरि बाबा म त नेपालमा बस्दिनँ, म त फेरि इटालीतिर लाग्छु, अब यहाँ त मैले केही गर्ने हो देखिनँ, पुँजी धेरै चाहिँदो रहेछ, अब यहाँ हाम्रा 10-20 लाखले त केही पनि हुने अवस्था देखिनँ भन्यो। छोरो फेरि हिँडिदियो। बाबु फेरि गइसकेपछि अनि मेरो मिसेस अलिकति बिरामी छन्, हरेक उपचारको क्रमले पनि युरोपतिर उनको उपचारमा अलिकति सहजता हुने कारणले आमालाई पनि बाबुले लिएर गयो। अनि म चाहिँ विदेशमा बस्न मन लागेन। मलाई त्यहाँ भुषालजी भने कसैले चिन्दैन, कसैले हेलो भनेर हात उठाउँदैन होइन।
उठाउँदैन।
अब म पार्कमा गएर बसेँ भने भुषालजी सन्चै हुनुहुन्छ भने मलाई कसैले सोध्दैन।
अनि म त युरोपमा बस्दाखेरि त म त डिप्रेसन होला जस्तो चाहिँ लाग्यो। अनि मैले छोरोलाई, बाबु म बस्दिनँ, म चाहिँ जान्छु, आमालाई उपचार गर राख, म केही गर्न सकेँ म नेपालमै गर्छु भने। र म त्यसपछि नेपाल आएँ। नेपाल आइसकेपछि आएको 10 दिनपछि मेरो दिमाग अलिकति चल्न थाल्यो। घर हेर्छु, ठुलो घर छ, एक्लै त्यो घरमा सुतेको छु। उयो हाम्रो नेपालीमा चाहिँ भूत आउला भन्ने एउटा चाहिँ छ, कहीँ तर्साउने हो कि भन्ने मेरो दिमागमा पर्न थाल्यो। अनि कल्पना के गरेँ, अब यसलाई होटलमा कन्भर्ट गर्छु भनेर म बस्न बनाएको घरलाई होटल बनाउने मैले निर्णय गरेँ। र तत्कालै छोरासँग पनि के गरौँ त भनेर सोधेको, बाबुले चाहिँ बुबा तपाईँले धेरै दुःख गर्नुभयो, यो पिरियडमा अब होटलतिर लाग्नुभयो भने दुःख हुन्छ, म तपाईँलाई सुविधा सम्पन्न हिसाबले सुविधा बनाइदिन्छु, गाडी किनिदिन्छु, गाडीमा घुम्नु डुल्नु, जति दुःख गर्नुभएको छ अब दुःख नगर्नुहोस्, अब हामीलाई छोडिदिनुहोस्, तपाईँको जीवन कस्तो बनाउने, तपाईँ कसरी हिँड्ने भन्ने विषयमा हामीलाई छोडिदिनुहोस् बाबा भन्न थाले। मैले मानिनँ। मेरो छोराले जुन ठाउँबाट भन्यो उसको आफ्नो दायित्व निर्वाह गर्यो। तर म अहिले पनि हिँड्न सक्छु, डुल्न सक्छु, समाजमा दुईवटा कुरा बोल्न सक्छु। मैले मेरो होटल नै सम्पर्क गरेँ भने पनि मेरो सम्पर्कले पनि मलाई पकेट खर्च र मेरो त्यो चाहिँ बिजुली बत्ती पानीको पैसा तिर्न सक्छु भन्ने हेतुले मैले छोराको रायभन्दा विपरीत मैले होटल सञ्चालन गर्ने निर्णय गरेँ र होटल सौरा गैँडा हाउस भन्ने नामाकरण गरेँ। मेरो होटलमा 5वटा रुम एभाइलेबल बनाएँ र मैले होटल सुरु गरेको अहिले 3 वर्ष भयो।
भन्दा अहिले हजुरले होटल मात्रै सुरु गर्नु भएन कि रोजगारी पनि सिर्जना गर्नुभयो।
एकदम एकदम
अहिले 3 जनाले जागिर खान्छन्, आफै पनि इन्गेज हुनुभएको छ, चाहिँ धेरै छोटो समयमा लोकप्रिय पनि हुँदै गएको छ। भने यदि चाहिँ त्यही 40 वर्षमाको उमेरमा अथवा चाहिँ आजभन्दा 40 वर्ष पहिला आइदिएको भए त ठुलो व्यवसाय चाहिँ हामीले नै अब यहाँ के भन्छ युरोप ती बाबु नानीहरू कमाउनको लागि भन्नभन्दा पनि घुम्नको लागि जाने थिए भन्ने कतै हजुरको मनमा लागेन?
होइन, त्यो त मन छुन्छ नै होइन, मन नछुने त प्रश्नै भएन। किन भन्दा हामीले आजभन्दा 20-25 वर्ष अगाडि होटल व्यवसायतिर लाग्न पाएको भए आज मेरा छोराछोरी मार्केटको लागि युरोप जान्थे होइन, आज रोजगारीको लागि होइन कि मार्केटिङको लागि युरोप जाने अवस्था आउन सक्छ, जानुपर्ने थियो।
जानुपर्ने थियो, ठिक छ।
तर के हुँदो रहेछ भने यो अब परिस्थिति, समय, अब दिमाग, अब त्यो सोच आफ्नो आफ्नो हुन्छ। मलाई सल्लाह दिने पनि त्यतिखेर खासै मेरो सल्लाहकार मलाई यो गर्नुहोस् भनेर सल्लाह दिने मान्छे पनि मैले त्यतिखेर नपाएकै हो।
नपाउँदा हामीले चाहिँ हरेक युवाले चाहिँ जीवनमा सफल हुनको लागि एउटा सल्लाह दिने व्यक्ति चाहिँ जीवनमा चाहिँदो रहेछ।
चाहिन्छ चाहिन्छ चाहिन्छ,
चाहियो भयो भने छोटो समयमा चाहिँ राम्रो सफलता प्राप्त गर्न सकिँदो रहेछ। यो पनि एउटा जीवनको सिकाइ हो, हामी आम दर्शकहरूले पनि यहाँबाट बुझ्न सकिने अवस्था रह्यो।
एकदम एकदम एकदम।
भने हजुरलाई जीवनमा साँच्चै मैले यो चिज गर्न पाएको भए आज जीवन अझै फरक हुन्थ्यो भन्ने कुनै त्यस्तो चिज छ?
पहिला कुरो त यो छ नै, किन छैन भन्दा मैले एजुकेसन पढ्न सकिनँ। मेरो परिस्थिति, अब मेरो घरको अवस्था, हरेक कुरोले मैले पढ्न सकिनँ। मैले पढ्न नसकिसकेपछि मैले मेरा बाबु नानीहरूलाई जुन शिक्षा दिन सक्नु पर्थ्यो त्यो दिन सकिनँ।
अब यहाँनिर चाहिँ आम अभिभावक हजुर जस्तै धेरै अभिभावकहरूले चाहिँ एउटा भ्रम पालेर बस्नु भएको छ। त्यो भ्रम चिर्न जरुरी छ जस्तो लाग्छ मलाई। किनभने हजुरहरूले समाज पढ्नुभयो, देश पढ्नुभयो, भूगोल पढ्नुभयो, परिस्थिति पढ्नुभयो है, तपाईँको हातमा नभएको चाहिँ त्यो चाहिँ कागजमा सर्टिफिकेट नभएको विषयवस्तुलाई मैले पढेको छैन भनेर हजुर जस्ता आम अभिभावकले कसरी भन्न मिल्छ?
यस्तो हो, जो म कस्तो मान्छे भने ममा जे छ, रियल जे छ, म त्यो बोल्ने मान्छे हो। मैले एउटा इतिहास चाहिँ शिवजीलाई म प्रस्तुत गर्न चाहन्छु। म यहाँबाट काठमाडौँ जाँदै थिएँ माइक्रो बसमा। आपटारीबाट एकजना साथी त्यो मेरो बसेको माइक्रो सिटमा सँगै बस्नुभयो। उहाँको हातमा चाहिँ अङ्ग्रेजी पत्रिका थियो। मैले यसो हेरेँ, अङ्ग्रेजी पत्रिका पढ्ने राम्रै पढ्नुभएको साथी होला, उहाँसँग केही कुराहरू यात्राको क्रममा सिक्न पाउने भएँ भन्ने मलाई लाग्यो। र मलेखुमा गएर खाना खाने चाहिँ समय लियो गाडीले, र उहाँ त्यो पत्रिका त्यहीँ छोडेर हामी सँगै खाना खान गयौँ। र उहाँले त्यो पत्रिका लिँदै गर्दा मैले के देखेको थिएँ भने त्यो पत्रिकामा भएको पिक्चर पिक्चरको टाउको तल खुट्टा माथि थियो। भनेको मतलब मैले पत्रिका उल्टो देखिरहेको थिएँ। मैले थोरै पढेँ, एबिसिडीसम्म त मैले चिन्न सक्छु, 10 क्लाससम्म त पास गरेकै हो होइन। तर उहाँले त्यो देख्दै गर्दा मलाई त्यहाँनिर चाहिँ म अचम्भित भएँ। मलाई आफ्नो दिमागमा आफै तर्क चल्न थाल्यो, यो के हो त, या उहाँको यो मिस्टेकली हो या उहाँले जानी जानी हो भन्ने मलाई मेरो दिमागमा धेरै कुराहरू चले र मैले उहाँलाई खाना खान्जेरी भन्न सकिनँ। किन भन्दा मैले भन्नलाई पनि उहाँसँग अलिकति त्यो वातावरण बनाउनु पर्यो, सामिप्यता चाहियो।
सामिप्यता चाहियो।
खाना खाएर हामी सँगै यात्रामा गाडीमा बस्यौँ। गाडीमा बस्दा मैले सरलाई उहाँलाई रिक्वेस्ट गरेँ, सर म हजुरलाई एउटा कुरा भन्छु, माइन्ड नगर्नुहोस् है। होइन भन्नु न निसङ्कोच, दुविधै रहेन भन्नुभयो। उहाँ पनि अलि म जस्तै क्लियर मान्छे हुनुहुँदैछ। अनि मैले उहाँलाई सोधेँ, माइन्ड नगर्नु होला, मैले तपाईँको हातमा अङ्ग्रेजी पत्रिका देखेँ, त्यो अङ्ग्रेजी पत्रिकाको फोटो जुन छ त्यो उल्टो थियो, त्यो उल्टो नै प्रिन्ट भएको हो कि समयमा उल्टो हो सर भनेर मैले उहाँलाई सोद्धा उहाँले मलाई जवाब दिएको सठिक एन्सर के थियो भने, यो हाम्रो समाज यस्तो छ, तपाईँले अङ्ग्रेजी पत्रिका हातमा लिएर हिँड्नुभयो भने तपाईँको इज्जत बढ्छ, तपाईँलाई सम्मान गर्छन्, तपाईँ योभन्दा अलेदा जानुभयो भने तपाईँलाई अपमान गरिन्छ, नपढेको भनिन्छ, हेला गरिन्छ र डोमिनेट गर्ने काम गरिन्छ। त्यस कारण म मेरो पोजिसनलाई कायम राख्नलाई मैले अङ्ग्रेजी पत्रिका लिएको हो, तर मैले पढ्न जान्दिनँ है भन्नुहुन्थ्यो। त्यस कारण यो एउटा समाजमा कस्तो हुन्छ भने हाम्रो समाज भिन्न खालको, यो त पढेको छैन, यो गवार हो, यसले के जानेको छ भन्ने पनि हाम्रा समाजमा हुन्छ।
अब हामीले यसरी पनि बुझ्नु पर्ला कि आज संसारलाई जसले नेतृत्व गरिरहनु भएको छ, आज संसारलाई लिड गर्ने टप 10 भित्र आउने जति चाहिँ अब देश भनौँ या न चाहिँ व्यक्तिहरू भनौँ, उनीहरूको पनि एजुकेसन त खासै धेरै छैन। र उनीहरूले फेरि विशेष गरी अब जापानमा सबैभन्दा धेरै चाहिँ संसारको सबैभन्दा बलियो पासपोर्टको लागि चाहिँ अहिले जापानलाई लिइन्छ भनेर चाहिँ मैले कहीँ कतै पढेको थिएँ केही दिन पहिला। त्यहाँका मान्छेले अहिले पनि इङ्ग्लिसलाई त्यति धेरै प्रायोरिटी दिएको देखिएन। हाम्रो देशले त्यही इङ्ग्लिसलाई प्रायोरिटी दिँदा आज सबै युवाहरू जति युरोप गएर आज देशै खाली भएको जिम्मा चाहिँ कसले लिने?
शिवजीलाई म के भन्न चाहन्छु भने हाम्रा अभिभावकहरूले हामीलाई के भन्नुहुन्थ्यो भने पढेको भन्दा पनि पढेको हुनुपर्छ, जसले जीवनमा भोगाई भोगेको छ उसले त्यो एजुकेसन भन्दा, उसले पढेको भन्दा पनि धेरै ज्ञान हासिल गरेको हुन्छ भन्ने हाम्रा अभिभावकहरूले हामीलाई भन्नुहुन्थ्यो। त्यो कारणले मैले राजनीतिकै कुरो गर्दा मैले यहाँ अन्य भन्न चाहिनँ, अनुभवको आधारमा, एउटा स्ट्रगलको आधारमा, उहाँको भोगाईको आधारमा पनि धेरै ज्ञानहरू हासिल हुन्छन् र त्यसलाई अगाडि बढाउन पनि सकिन्छ।
जीवनमा कर्म ठुलो, शिक्षा ठुलो या धन ठुलो?
अब सबैभन्दा यो विषय अलिक गाह्रो विषय हो। एउटा हाम्रो के दर्जीको गीत थियो, धन ठुलो कि मन ठुलो भन्ने है। अब यी सबै कुरा जोडिएका हुन्छन्। हाम्रो हिन्दू धर्मले के भन्छ भने कर्ममा छैन भने भोगेको पाइँदैन, देखेको पाइँदैन भन्ने हाम्रो धर्मशास्त्रले भन्छ। धन भएन भने बाँच्न गाह्रो हुन्छ, कर्म गरिएन भने अगाडि बढ्न सकिँदैन। त्यसो हुँदा यी सबैमा परिपूरक छन् जस्तो मलाई लाग्छ। एकमा अर्को जोडिएको छ, अर्को
हामी तिनटालाई चुज गर्नु पर्यो भने धन, कर्म र शिक्षा।
होइन। शिक्षा नै ठुलो जस्तो लाग्छ मलाई, किन भन्दा शिक्षा आर्जन गर्न सकियो भने हरेक कुराहरूलाई जोड्न सकिन्छ। धन आर्जन
शिक्षा छ ऊ कर्मै गर्दैन, अब के गर्ने
यस्तो हुन्छ, शिक्षा र कर्म जोडिएको हुन्छ। उसले पढ्नु पनि एउटा कर्म हो नि, उसलाई पढ्नलाई पनि त कर्ममा जोडिएको हुन्छ नि त। तेरो पढ्ने काम है बाबु भनेर अभिभावकले जोडिया हुन्छ नि। त्यस हुँदा शिक्षा र कर्म सँगै जोडिएको हुनाले
भन्नाले त्यसरी त कर्मै ठुलो रहेछ नि त।
होइन, यस्तो कर्म आफ्नो ठाउँमा। मैले अब यहाँ अलिकति
कर्म गरे धन आउँछ त, विद्यार्थीले पनि आफ्नो कर्म गरेको छ भन्दाखेरि त त्यहाँनिर त शिक्षा आर्जन गर्ने विषयवस्तुमा चाहिँ
मैले शिवजीलाई एउटा कुरो के भन्न चाहन्छु, समय आएको छ मलाई त्यो अब अलि भएँ। मैले यो को ठुलो भन्ने विषयमा हाम्रो हिन्दू धर्मले जुन दिएको छ नि, अब म प्रति प्रश्न नठान्नु होला, लक्ष्मी, विद्या र कर्म र माया, यी चारवटा देवीहरू हाम्रो हिन्दू धर्ममा हामीले मान्छौँ। यी चारवटा देवीमध्ये ठुलो को हो भनेर मैले शिवजीलाई प्रश्न गरेँ भने शिवजीले के भन्नुहुन्छ यसलाई? एकछिनलाई मैले प्रति प्रश्न गर्न खोजेको होइन, मैले यो इतिहासलाई मात्र कोट्याउन खोजेको के हो भने, जस्तै शिक्षालाई, एजुकेसनलाई महत्त्व दिएन भने उसको दिमाग चाहिँ एउटा किसिमको बोधो हुन्छ भन्ने हाम्रो प्रचलन छ। दिमाग एउटा एजुकेसन भएन भने लाटो हुन्छ। अनि उसले पढ्नको निमित्त चाहिँ के भन्दा बाबाआमाले त बाबु तेरो काम चाहिँ पढ्ने हो है भनेर उसलाई चाहिँ एउटा जिम्मा दिएको हुन्छ। र यहाँ मैले यो चारवटा देवी किन जोड्न खोजेँ भने मैले यो थोरै अलि लामो छ, 10 मिनट जति लाग्ला, सर्टकटमा भनिदिन्छु
त्यति लामोतिर हामी अलि नजाऊँ, 1 घन्टा भइसकेछ, 1 घन्टा भइसकेछ
होइन। यो छोटो छोटोमा एउटा बाबुले छोरोलाई बनारस पढ्न पठायो संस्कृत पढ्नलाई। 12 वर्ष उसले चाहिँ संस्कृत पढेर आयो। घरमा आएर बाबाले थालमा पानी राखेर कप्री क लेख्नु भएछ। बाबु यो के हो भन्दा छोराले कप्री क भनिदिनु भयो।
कबर
त्यो थालमा कप्री क त थिएन।
थिएन।
अनि बाबाले चाहिँ यसलाई भात आगाको भुङ्ग्रो पस्केर देऊ है, यसलाई भाषण दिनु हुने। यत्रो 12 वर्ष पढ्न पठाएको छोराले यति पनि जान्दैन भने यो पनि पढेको हुन्छ भनेर उसलाई पठाइदिनु भएछ। पठाइदिएपछि उसँग पैसा थिएन। एउटा बोर्डमा चाहिँ के लेखेको रहेछ भने 1 रुपियाँ खसाउनुहोस्, तपाईँ मन लागेको खानुहोस् भनेको रहेछ। छामेको 1 रुपियाँ रहेछ, ट्याङ्कीमा खसाएर खानु लागेको थियो। त्यो होटलको साउजी आइपुगेर पक्नुहोस् म हेर्छु र मात्रै खानु होला भन्यो। ट्याङ्कामा हेर्दा उसले खसाएको 1 रुपियाँ नै छैन। त्यहीँ उसले समातेर लगेर चाहिँ जेलमा हालिदियो हो। यता चारवटा देवीहरूको झगडा भयो, को ठुलो भनेर, माया, लक्ष्मी, विद्या र कर्म।
कर्म।
त्यो केस चाहिँ राजाकामा गयो। राजाले त्यो फैसला गर्न सक्ने हैसियत पनि छोटोमा भनेको हैसियत थिएन। राजा निराश भएर घुमेको बेलामा जुन जेलमा थियो त्यही केटो ट्याक्कै भेट्यो। अनि उसले राजालाई आग्रह गरेर, महाराज म यो फैसला म गरिदिन्छु, तपाईँले म यो मुद्दा फैसला गराउनेखेरि राजगद्दी यदि मलाई छोड्नुहुन्छ भने म यो मुद्दा फैसला गरिदिन्छु भनेपछि राजा तनावमा थियो, हुन्छ भने राजगद्दीमा चट्ट बसेर चारवटा देवीहरूलाई बोलायो। बोलाएपछि पहिला चाहिँ विद्यालाई बोलायो। म 12 वर्ष शास्त्री पास गरेर आएको मान्छे, मेरो बाउले थालमा पानी राखेर क लेख्दा त्यहाँ क छैन बा पानी हो भन्नु मैले किन सकिनँ? तिमी कहाँ थियौ? तिमी कसरी ठुली हुन सक्थ्यौ? म त तिम्रो उसमा लागेको हो नि त, पढ्न त पढे हो नि त, नपढे त होइन। त्यस कारण तिमी ठुली होइनौ भनेपछि विद्यालाई चित्त बुझ्यो भने पाखालाई आयो मायाको पालो।
पाखा लाइन।
म 12 वर्ष विदेशमा आएको हो, बाबुआमाले म बाखामा बस्दा आयाको भुङ्ग्रो पसेर दिने हो, त्यतिखेर माया कहाँ गयो? त्यतिखेर माया कहाँ गयो?
कहाँ गयो?
माया पनि ठुली होइन। अनि लक्ष्मीको कुरा गर्ने हो भने मैले त्यो 1 रुपियाँ त खसालेकै हो त, त्यो खसालेको 1 रुपियाँ त ट्याङ्कामा हुनु पर्दैन, कहाँ गयो त्यो 1 रुपियाँ? तिमीले नै हो छल गरेको। त्यस कारण लक्ष्मी पनि ठुलो होइन। जब ठुलो हो, मैले शिवजीको प्रश्नको जवाब दिनु खोजेको, सबैभन्दा ठुलो कर्म हो। त्यो कर्मको कारणले आज म राजगद्दीमा बसेर लक्ष्मीहरूको मुद्दा फैसला गर्न पाएको छु भनेर भन्थ्यो अरे कि। त्यस कारण सबैभन्दा ठुलो त कर्म हो, तर त्यो कर्मलाई पनि परिचालन गर्न जान्नुपर्छ।
कर्मलाई व्यवस्थित गर्नको लागि, सुसज्जित गर्नको लागि, त्यसलाई चाहिँ अझै विशेष बनाउनको लागि विद्या, धन त्यत्तिकै महत्त्वपूर्ण छ, समय त्यत्तिकै महत्त्वपूर्ण छ। तर हरेक युवाले, हरेक नागरिकले कर्म गर्न पछि नपरौँ। कर्मसँगै विद्याहरू पनि जोडिँदै आउँछन्, अनुभवहरूका पनि शिक्षा हुन्छन्, कर्मका पनि शिक्षा हुन्छन् भनेर आम दर्शक युवाले पनि बुझ्न जरुरी छ भन्ने चाहिँ आशा योबाट हामीले पायौँ। अत्यन्तै खुसी लाग्यो। आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँको जीवनका भोगाईहरू राखिदिनु भयो। हजुरको यो अनुभवबाट, हजुरका जीवनका भोगाईबाट पक्कै पनि कार्यक्रम कर्मका कुराको टिम लगायत आम दर्शकहरूले पनि धेरै कुराहरू चाहिँ प्राप्त गर्नुभएको अवस्था छ। र अन्तिममा जो सौरा आउँदै हुनुहुन्छ, जसले सौरा आउँदा लोकराज भुषाललाई भेट्न चाहनुहुन्छ, उहाँलाई चाहिँ कहाँ कसरी आएर भेट्न सकिन्छ? यदि यो कार्यक्रम हेर्दै गर्दा म लोकराज सरलाई गएर भेट्छु, उहाँसँग सँगै बसेर चिया कफी पिउनेछु भन्ने कसैको मनमा लागेको खण्डमा उहाँहरूलाई हजुरसम्म आउने माध्यम के हो, त्यो आम दर्शकलाई बताइदिनुको लागि म अनुरोध गर्छु।
एकदम धन्यवाद शिवजी। आज यो कर्मका कुराको टिमले मलाई पनि यो मेरा भोगाई, मेरा बाल्यकालदेखि जीवनमा भोगेका कुराहरू जुन राख्ने अवसर दिनुभयो, त्यो अवसरको निमित्त यो कर्मका कुराको टिमलाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी लोकराज भुषाललाई भेट्नको निमित्त यहाँहरू जो कहीँबाट पनि यो मिडिया मार्फत हेरेर मलाई भेट्न चाहनुहुन्छ भने म होटल सौरा गैँडा हाउसको सञ्चालक हो। म रत्ननगर रनपा वडा नम्बर 6 मा म बस्छु।
मेरो कन्ट्याक्ट नम्बर 9855052134 मेरो कन्ट्याक्ट नम्बर हो। मलाई कुनै पनि समय मलाई कन्ट्याक्ट गरेर यहाँहरू आउन सक्नुहुन्छ। यहाँहरूलाई भेट्नको निमित्त म कुनै पनि बेला यहाँहरूलाई अन्यथा लिने छैन। म यहाँहरूलाई समय दिनेछु र भेट्नेछु। यहाँहरूलाई म सधैँभरि हरेक क्षणमा सम्पर्क गर्नुभयो भने म यहाँहरूलाई एकदम धन्यवादका साथ, यहाँहरूलाई स्वागतका साथ म यहाँहरूसँग चिया कफी खाएर बस्न पाउँदा म भोगाईहरू राख्न पाउनेछु भन्दै म यो कर्मका कुराका टिमलाई फेरि पनि भित्र हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै, विशेष गरी शिवजीलाई पनि धन्यवाद दिँदै यो अवसर दिनुभएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु।
आफ्ना जीवनका भोगाईहरू राख्न
यस्ता कुराहरू जुट्दै जाउन् भोलि भोलि पनि। धन्यवाद।
हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा हजुरलाई विशेष धन्यवाद व्यक्त गर्दै, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया अनुकूल नै आगामी कार्यक्रमहरूलाई अगाडि लिएर जानेछौँ। साथै यहाँहरूले चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र हामीलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै, यदि यहाँहरूलाई सौराहामा आइरहँदा शिव प्रसाद भुसाललाई भेट्नु मन लागेको खण्डमा चाहिँ गैरीबारी रिसोर्टमा चाहिँ हामीले यहाँलाई निमन्त्रणा गरिरहेका छौँ भन्दै यहाँहरूको दिन शुभ रहोस्, यहाँको बाँकी समय शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।